अब त आमाले पकाएको खाना पनि नरुच्ने भयो तँलाई। कसैले नगरेको समाजसेवा गर्नुपर्ने।
सावित्री, के फतफत गरिराखे कि भन्या? के भयो तिमीलाई भन्या भन त। हेर त, उमेर पुगिसकेको हट्टा कट्टा छोरो छ, आखिर छोरो कसो? आया। अब हेर त, उसले आफ्नो बल बुद्धिले भ्याएसम्म गाउँको बाँझो जग्गा सम्हाल्छु भन्छ। त्यतिले मात्र नभएर समाजसेवा पनि गर्छु भन्छ। यो त हाम्रो लागि गर्व गर्ने कुरा हो, गर्व। अनि यसमा पिर लिनुपर्ने मैले त कुनै कारणै देख्दिनँ।
सम्हाल्यो बाँझो जग्गा। यहाँ आफ्नो आमा बाउलाई बाँझो पारेर जान लाए चाहिँ कसले देख्छ नि?
यसको मतलब तपाईँहरू मलाई बिगार्न उकास्दै हुनुहुन्छ होइन? मम्मी, आजसम्म तपाईँको छोराले कसैलाई हानि नोक्सान हुने काम गरेको छ? मलाई थाहा छ मम्मी, तपाईँहरूले मलाई हुर्काउन कति दुःख गर्नुभयो, कति कष्ट सहनुभयो, मेरो हरेक इच्छालाई आँखा चिम्लेर पुरा गरिदिनु भयो। तर आज ममा परिपक्वता आएको छ मम्मी। हरेक मान्छेमा एउटा जिम्मेदारी हुन्छ र त्यही जिम्मेदारी आज मेरो काँधमा आएको छ। त्यसैले म चाहन्छु आजदेखि तपाईँहरूको सम्पूर्ण काम म आफ्नो काँधमा लिउँ। कसो मम्मी?
स्याबास स्याबास।
अँ, त्यति सजिलो छ नि। फेरि त्यो गाउँ त गुन्डा बदमासहरूको अड्डा हो। त्यस्तो डरलाग्दो अनकन्टा ठाउँमा तेरो हेरचाह गर्ने को छ त्यहाँ? अनि कसलाई दङ्गाउँछस्? तँलाई नुहाउने पानी कसले दिन्छ? तँलाई ब्रस कसले गराइदिन्छ? अनि खाना तँलाई कसले खुवाउँछ? त्यहाँ त कोही पनि हुँदैन। अनि त के गर्छस्?
फेरि यही कुरा? मम्मी, यो सब झन्झट तपाईँहरूले गर्नुभएको छ। त्यसैले म यो झन्झटबाट तपाईँहरूलाई मुक्ति गर्न चाहन्छु। मलाई नरोक्नुहोस् मम्मी, मलाई आफ्नो जिम्मेदारीबाट वञ्चित नगर्नुहोस्।
जा छोरा जा, तेरो मनले जे जे गर भन्छ त्यही त्यही गर, मबाट कुनै किसिमको रोकावट छैन। अब तेरी आमाको कुरा सुन्न थालिस् भने त देखिनस् अहिले पिलपिल हुन थालिसकी। अब जग्गा जमिन हेर, समाज सेवा गर, यो गर त्यो गर। यसैको लागि त हामीले तँलाई हुर्काएको नि, कि कसो श्रीमतीजी?
हेर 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 बाउको बुद्धि। बुढाबुढी भएको आमाबाउलाई छोडेर नजा बाबु भन्नु त कहाँ कहाँ, उल्टो जा जा भन्छन्। जहाँ जानु छ जा, जे गर्नु छ गर।
ए ह्यान्डसम, तेरी आमालाई सम्झाउने जिम्मा मेरो। जसरी तेरी आमाले यहाँ तेरो स्याहार सुसार गर्छ नि, त्यसरी नै भगवान्ले त्यहाँ कोही न कोही त अवश्य पठाएका होला नि।
ए लौ न नि के भयो, लौ न मेरो साथीले के भयो, लौ न नि, ए कोही छैन, ए झाँक्री ल्याऊ, ए वैद्य ल्याऊ, ए डाक्टर ल्याऊ, जे भन्छ त्यही ल्याऊ, ग्वार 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 गरेर लौ न के भयो के भयो, लौ न नि खै के भयो, फत्रकै पर्यो भने लौ न नि, लौ न के गर्ने के गर्ने हो,
यो मान्छेलाई त हस्पिटल लानुपर्छ।
मोमो खुवाउनु पर्छ, मोमो खुवाउनु पर्छ,
होइन, पानी छर्क्यौँ न, पानी छर्क्यौँ।
यो मान्छेलाई छारे रोग लागेको छ, जुत्ता सुँघ्नु जुत्ता।
मोमो खुवाउनु पर्छ, ए उता लानुस्, मोमो खुवाउनु पर्छ।
उठा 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 उठा,
ए उठा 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 उठा, ल ल उठायो ल।
के आफ्नै तालमा कराइबस्या? कमसेकम यसले भनेको पनि सुनिदिएको भए हुन्थ्यो नि।
मोमो खुवाउनु पर्छ। ए उठ उठ, यहाँ पनि केही सिप लागेन, सबै भागे।
भागे? तेरिका सधैँ त भोकाले मर्थिस्, आज मै झन्डै मरेँ।
फुट्या खप्पर, अब त पनि मर्छस् म पनि मर्छु, जाउँ हिँड अब।
आउनुहोस् न, बस्नुहोस्।
अस्ति तिमी र तिम्रो बाबासँग कुरा गरेको थिएँ नि, उहाँ नै हो। उहाँ भर्खर सहरबाट आउनुभएको।
नमस्ते।
अनि बाबा कहाँ जानुभएको छ त?
बजारसम्म पुगेर आउँछु भनेर जानुभएको छ, एकैछिनमा आइहाल्नुहुन्छ।
ए,
तिम्रो नाम के हो?
कञ्चन।
सधैँ आमा बुवाले रेखदेख गर्नुपर्ने छोरालाई नयाँ ठाउँमा केही थाहा छैन। अबदेखि तिमीले रेखदेख गर्नुपर्छ है। बिहान बेलुकाको खाना खाजा सबै तिमीले हेर्नुपर्छ।
बिहान बेलुकाको खाना खाजा मात्र होइन, मलाई परेको बेला अरू पनि सहयोग गर्नुपर्छ।
हुन्छ नि साहेब, हजुरहरू भनेको हाम्रो पाहुना हो। बाबा भन्ने गर्नुहुन्छ, पाहुनाको सेवा गर्नु हाम्रो धर्म हो।
त्यस भएदेखि हात थाप थाप न, दुइटै दुइटै, कमन कमन। यहाँ हान, यहाँ हान, हान न। अब यसो गर। यो सम्बन्ध साहेब र काम गर्ने बिच नभएर आजदेखि असल मित्रताको सुरुवात हो। अबदेखि हामी जहिले भेट्दा पनि यस्तै गर्छौँ है। जाउँ हिँड्नुहोस्।
हुन्छ, जाउँ।
तिमीले भोलिदेखि आफ्नो काम सुरु गर्ने। तिम्रो बुबालाई म पछि भेट्छु है। हिँड्नुहोस्।
आन्द्रा सुक्यो।
आन्द्रा सुक्यो, यहाँ मान्छे सुकिसक्यो। पख अहिले फुलाउँला। ल आइज आइज।
कता? उता
ओ साहुजी, खै हामीलाई 2 कप चिया दिनुहोस् त।
होइन, महँगी पनि कति बढ्या हो। अब हाम्रा बाउको पालामा त्यो 1 रुपियाँ सामान किन्यो भने दिनभरि खान पुग्थ्यो।
ल अहिले पनि पुगिहाल्छ नि, 1 रुपियाँ चुइङ्गम किनेर खान दिनभरि चपाउनु भइहाल्छ नि।
ए साउजी, चिया भएन, छिटो ल्याउनु न यहाँ। पैसो खोइ? राम्रो। ए चिया नखाऊ, ग्यास्ट्रिक हुन्छ फेरि।
ए ल, ए साहुजी यसो गरौँ न त, यो चियाको साटो दुध दिनुहोस् न 2 कप।
हजुर। दुध?
ओ
दुध त बन्यो, चियाभन्दा महँगो हुन्छ। ए के गर्ने?
चुप लाग्ने पछि
कस्तो भोक लागिसक्यो आफूलाई, क्याउ क्याउ भइसक्यो, कहिले आउँछ? ए आयो।
ल दुध लिउँ।
दुध दुध, यो दुध त बच्चैमा खाएको, यत्रो ठुलो मान्छेले के दुध खानु है?
त्यही त, यस्तो भोक लाग्छ के खानु, दुध नखाउ नखाउ, ठोस पदार्थ खाऊ।
साहुजी यसो गरौँ न, यो दुधको साटो हामीलाई त्यो पाउरोटी दिनु न, पाउरोटी।
हजुर। पाउरोटी?
अँ
हस्। यी पाउरोटी।
यो पनि के खानु, खस्या खुसुक्क हुन्छ।
पाउरोटी। ए साहुजी यसो गरौँ न त, यो पाउरोटीको साटो पनि बिस्कुट खाउँ नि त।
हजुर।
ल
बिस्कुट?
बिस्कुट हो ठिक छ, तर छैन।
बिस्कुट।
यो यता
बाटामा खानुपर्छ।
ओ जाऊ।
साहुजी ल हामी गयौँ है त।
हस्। ओ भाइ, अनि पैसा दिनु पर्दैन?
पैसा
पैसा,
बिस्कुटको।
बिस्कुटको पैसा। ह साहुजी यो बिस्कुट हामीले पाउरोटीसँग साटे होइन?
पाउरोटी। अनि त्यसो भए पाउरोटीको पैसा दिनु पर्यो नि।
साउजी पनि के कुरा गर्नुभएको? यो पाउरोटी हामीले दुधसँग साटे होइन?
दुधसँग? त्यसो भए दुधकै पैसा दिउँ।
ल दुध त हामीले चियासँग साटे हो कि नि? ल भन्नुहोस् त।
अनि चियाको पैसा खै त?
अरे शिव, चिया हामीले खायौँ त, अनि नखाएको कुराको पैसा दिनुपर्छ त।
खाएको त छैन, त्यो त पर्दैन।
ल त हामी लाग्यौँ है त। ल
हौ
बस न।
साहब, मैले तपाईँलाई आज तपाईँको मनपर्ने खाना बनाएर ल्याइदिएकी छु।
के ल्याएकी छौ?
तपाईँ आफै सोच्नुहोस् त के होला।
खिर हो?
ला, मैले खोल्नै सकिनँ।
खोइ म खोलिदिन्छु ल्याऊ। कसरी कसेर छ यो? कस्तो बलियो। खुवाइदिन्छौ?
लौ न साहब।
कस्तो मिठो। यो अनुहार छ नि, यो अनुहारभन्दा पनि मिठो छ। म खान्छु है। पुग्यो मलाई। सुन न, भोलि अलि चाँडो खान ल्याउ ल, मेरो मिटिङमा जानु छ।
हुन्छ साहेब।
सुन, यत्तिकै मिठो ल्याउने।
बाबा, तपाईँ अलि ठिक हुनुहुँदैछ। गाह्रो काम नगर्नु, रक्सी त छुँदै छुनुहुन्न भन्नुभएको छ डाक्टर साहबले। अनि औषधि पनि नटुटाइकन खानुपर्छ रे।
ल छोरी, यो राख, मेरो केही सिप लागेन। म यो संसारको सबभन्दा पापी बाउ हुँ। आफ्नी उमेर पुगेकी छोरीको रहर पुरा गर्न सकिनँ मैले। म लाचार छु छोरी, म लाचार छु। आफ्नी छोरीको हाँसो किन्ने सामर्थ्य मसँग भएन।
कसले भने तपाईँले मेरो हाँसो किन्न सक्नु भएन भनेर? बाबा, तपाईँ त यस धरतीको मेरो सबैभन्दा मूल्यवान बाबा हुनुहुन्छ। कुनै कुनै छोरीको भाग्यमा मात्र तपाईँ जस्तो बाबा पाउन लेखेको हुन्छ। हो बाबा, तपाईँ नै मेरो खुसी, हाँसो, सुख सबै थोक हुनुहुन्छ। बाबा, तपाईँको आँखामा आँसु।
के गर्नु छोरी, मनै त रहेछ, खुसीको बेलामा पनि अनायासै झरिहाल्छ नि।
त्यसो नभन्नुहोस् बाबा, अहिले मेरो पनि खुसीको आँसु झर्छ, अनि म पनि रोइदिन्छु के।
ल ल, के भने कि? ल ल यार, मैले आँसु पुछेँ, अब म रुन्न, अब म कहिले पनि रुन्न।
पानी खानुहोस् बाबा। साहेब चिया।
टेबलमा राखिदियो।
के भयो साहब? ल हेर, साहेब त साह्रै लापरवाही हुनुहुन्छ, कुनै चिजको ख्यालै गर्नुहुन्न। रगत जम्न सक्छ साहेब, राम्रोसँग मालिस गरेर औषधि लाउनुपर्छ। हेर्नु साहेब, लापरवाहीको पनि एउटा हद हुन्छ। यस्तो हुस्सु मान्छेले त चाँडै बिहे गर्नु नि। साहेब मैले भनेको मान्नुहोस्, एउटा चिटिक्क परेकी आफूलाई सुहाउँदो राम्री खोजेर बिहे गर्नुहोस्।
कञ्चन, तिमी छँदैछौ नि मलाई हेर्ने।
अम्मै, यो साहेब पनि कस्तो बुद्धु होला। मैले त्यस्तो भनेको हो त? मैले त जीवनसाथीको कुरा गरेको। एउटा सुन्दरी केटी खोजेर चाँडै बिहे गर्नुहोस् साहब।
तिमी पनि त सुन्दरी छौ नि।
छोरी।
हजुर।
आज एउटा कुरा भनौँ?
के कुरा भन्नुहोस् न बाबा।
यो बुढेसकालमा नाति नातिनी खेलाउने रहर साह्रै जागेर आयो हो।
फेरि यस्तै कुरा बाबा? के म अब तपाईँको लागि साँच्ची नै बोझ भएँ?
त्यसो होइन छोरी, हामी बाउआमाको मुख्य कर्तव्य हो आफ्नी छोरीको राम्रो घरबार बसाउने। हेर, अब म कतिन्जेल बाँच्छु र? यही पिरले मलाई सधैँभरि पोलिरहन्छ। अब पनि तैँले बिहे गर्न मान्नेस् भने मेरो मनले शान्ति पाउँदैन छोरी। हो छोरी, नजानिदो पाराले एक दिन म फ्यास्स खुस्केँ भने।
यस्तो अशुभ कुरा नबोल्नुहोस् बाबा, म तपाईँको मनको कुरा बुझ्छु।
त्यस भए मेरो इच्छा पुरा हुन्छ होइन छोरी?
प्रसाद लाउनुहोस्।
हे भगवान, मेरो इच्छा पुरा हुने भयो प्रभु। तिमीहरूले मलाई के सोचेको? यो धने काकाले कत्रो कत्रो भारी बोकेर देखाइदिन्छ। म तिमीहरूलाई भारी बोकेर देखाइदिन्छु है त। तिमीहरूले मलाई नभत्याएको होइन। ल बोक।
कस्तो अल्छिन लागेको। चुप लाग, चुप।
हो यो तिमीहरूको। जाऊ, आफ्नो घर जाऊ, जाऊ। अरे, यो बाबा पनि खालि जिस्किरहनुहुन्छ। तपाईँको यही जिस्किने बानी नराम्रो छ। खोइ ऊ? बाबा, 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 बाबा।